त्यसो भएको कारणले गर्दाखेरि देश बेचेको पैसा हामीलाई चाहिएको छैन। बरु हामी ज्याला मजदुरी गर्छौँ। यो आँखामा भएको सपना मेरो आफ्नो निजी सपना होइन। त्यो मेरो सपना, त्यो मेरो आँखामा भएको सपनामा तपाईँको जीवन पनि छ, यी नानीहरूको जीवन पनि छ, होइन? त्यस्तो देश बनाएर देखाउनुपर्छ। अब यहाँ यसो म देख्छु नानीहरू, होइन, थुप्रै बुढाहरू देख्छु। यी नानीहरूको भविष्यको बारेमा मलाई त चिन्ता लाग्छ। हामी त आधै उमेर बित्यो, होइन, दुःखै पारेर बित्यो, यसो पारेर बित्यो, रमाइलो गरेर बित्यो, या दिगदार भएर बित्यो, जसरी भए पनि बित्यो। तर यो नानीहरूले के गर्छ होला हाम्रो देशमा अब भन्छु कि जनसङ्ख्या पनि बढ्दैछ, होइन? यो नानीहरूको भविष्यको लागि मैले चाहिँ राजनीति गरे हो। मैले मेरो जीवनमा होइन मैले केही पनि पाउनु छैन। यस्ता नानीहरू देख्छु, मेरै छोराछोरी जस्तो लाग्छ, होइन? मेरो आफ्नै परिवारको सदस्य जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ देख्दाखेरि। अनि मान्छे गरिब बिना बाँच्न सक्दैन, तर गरिबलाई बाँच्नका लागि धनी चाहिँदैन मान्छे, है। हामी ज्याला मजदुरी गर्ने मान्छे जो छ, श्रम गर्ने मान्छे, जस्तै हामी यो घर देख्छौँ, यो घर श्रम नगरी बनेको हो र यो मिस्त्रीले नबनाएको भए बन्थ्यो? यहाँ तमाम तपाईँहरू मिस्त्री हुनुहुन्छ, तमाम तपाईँहरू यहाँनिर होइन श्रम गर्ने श्रमिक हुनुहुन्छ। यहाँ दिनमा आयो भने यहाँ धेरै जसो मान्छे 70% मान्छेलाई भेटिँदैन।